आज दिनभरि जस्तो रवि लामिछाने कोही विषयमा चाहिँ मिडिया पनि कुदिएको छ हैन, र हामीहरू पनि उहाँहरूकै चासो अनुसार चाहिँ हिँडिराखेका छौँ। र आज दिनभरि जस्तो नै उहाँ सिंहदरबारभित्र बयानको क्रममा पनि जानुभयो। लगभग 7:30 बजीतिर उहाँ त्यहाँबाट निस्किनुभयो र जुन हिसाबले उहाँको त्यो अनुहारलाई हामीले पढ्दाखेरि चाहिँ अलिकति उत्साह जस्तो, खुसी जस्तो त्यो देखिएको छ हैन। अब त्यो त हेर्नुहोस् न, जहाँबाट भए पनि खालि रवि लामिछाने एउटालाई मात्रै हानेर आएको छ। अहिलेको चाहिँ जुन खालको सरकार आएको छ उहाँले चाहिँ न्याय माग्नुपर्ने अवस्था थिएन, तैपनि अलिकति अब न्याय माग्नु पर्दैन, साँच्चीकै न्याय मिल्छ अब उहाँको लागि। यो चाहिँ म एकदमै ढुक्क छ। त्यस कारणले गर्दाखेरि आजको विषयवस्तुमा जसरी तपाईँको बयानको क्रममा चाहिँ अदालतको जेलरसँगको कुराहरू म्याच खाएको होइन, यो सबै कुरा र त्यही कुरा पनि अब उहाँलाई नै फेरि देखाइदिने सारा होइन, त्यो चाहिँ एकदमै गलत कुरा हो जस्तो लाग्छ मलाई। र त्यो सबै कुरा म्याच खाइसकेपछि अब यताबाट क्लिन उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब बयानमा भएको, अदालतमा भएको कुरा अहिले हामीले ठ्याक्कै भन्नु मिल्दैन। बी पोजिटिभ, यो कुरा चाहिँ सबैले सोच्नुपर्ने एउटा जरुरी पनि छ। अर्को कुरा चाहिँ भोलि एउटा महत्त्वपूर्ण दिन छ रवि लामिछानेको लागि। भोलि बिहिबार उहाँको पेशी हो होइन, र त्यो पनि अब निकै अहिले अब फाइल खुल्दैन, फाइल खुल्दैन, कहिले चलाउने भनेको थियो नि त। अब सबै कुरा त अहिले त तीव्र गतिमा अगाडि भइसकेको छ होइन, एकदम फास्ट ट्र्याकमा भएको छ अहिले चाहिँ। अस्ति अस्ति तपाईँहरूले रवि दाई कहिले छुट्छ भनेर धेरैले मलाई सोधि पनि रहनु भयो। हुनु त म रवि लामिछानेको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि होइन, सदस्य पनि होइन, तर विगत एक वर्षदेखि म निरन्तर अहिले बोलेर यो बेलासम्म म आइराखेको छु भने मैले बिचमा छोड्ने कुरा पनि आउँदैन होइन। त्यस कारणले भोलिको विषयवस्तु अझ इन्ट्रेस्टिङ छ। त्यस कारणले गर्दा फाइल पनि फास्ट ट्र्याकमा खोलिनै सकेको छ र जुन हिसाबले आजको त्यो कुरा सिंहदरबार आउनुभयो त्यो पनि होइन, हामीले चाह अनुसार, हामीले सोचेको अनुसार त्यो पनि भएको छ, त्यसलाई पनि एकदम राम्रो मान्नु पर्यो। र भोलि जुन खालको उहाँको पेशी छ, मेरो विचारले चाहिँ उहाँ साधारण धरोटीमा भोलि रिहा हुनुपर्छ भन्ने मेरो मान्यता हो। अस्ति मैले तपाईँहरूलाई भनि पनि सकेको छु होइन। र डेटको हिसाबले पनि भोलि लगभग त हामीले अस्ति कति भनेको थियो, 19 गते होइन त, भनेपछि भोलि 20 गते मैले भनेको थियो, 20-21 भनेको थियो। अब हेरौँ, एकदमै होप गरौँ, साधारण उहाँ धरोटीमा नै भोलि छुट्नुपर्छ भन्ने मेरो सोचाइ हो। र सम्मानीय अदालतलाई सम्मान गर्दै सबैजनालाई पोजिटिभ हुन र यो एकदमै राष्ट्रिय इस्यु जस्तो नै भएको छ यो होइन। र यो चाहिँ 77 जिल्लादेखि लिएर विश्वभरि फैलिएर बसिएको नेपालीहरूलाई चासोको विषय हो यो। र साँच्चीकै उहाँ रिहा हुनुभयो भने राजनीतिकमा एउटा ठुलै उथलपुथल हुने र अहिले हामी बिछडिएर बसेको सबैजना साथीहरूलाई चाहिँ युनाइटेड गरेर एउटा मूलधारमा लगेर जुन हिसाबको यो फागुन 21 गतेको चुनाव चाहिँ भव्य तव्य सफल पारेर नयाँ शक्तिमा चाहिँ आउँछ भन्ने मैले पूर्ण विश्वास गरिरहेको छु।
साथीहरू, यतिखेर मलाई धेरैभन्दा धेरै फोन कल्सहरू आइराखेको छ, विशेष गरी रवि लामिछानेको विषयमा फोन कल्सहरू आइराखेको छ। आज नखु कारागारबाट रवि लामिछानेलाई बयानको लागि भनेर सिंहदरबार लिएर गइएको थियो र रवि लामिछानेको अवस्था के छ सिस्टर भनेर मलाई धेरै फोन कल्सहरू आइरहेको परिप्रेक्ष्यमा एउटा सानो भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिउँ भनेर म यहाँ यो भिडियो बनाउँदैछु। आज लगभग 1:30 तिर रवि लामिछानेलाई सिंहदरबार पुर्याइएको थियो बयानको लागि भनेर र लगभग 5.5-6 घण्टा भइसकेको छ। अहिले झन्डै 6:30-7 बज्न आँटिसक्दा पनि रवि लामिछानेको बयान चाहिँ जारी छ। सिंहदरबारको अँध्यारो कुनामा एउटा कोठामा रवि लामिछानेलाई के के बयान लियो यसको विषयमा नेपाली जनताहरू सबै अनभिज्ञ छन् र अहिले बत्ती पनि छैन। सिंहदरबार वरिपरिको प्राङ्गणमा बत्ती पनि छैन, अँध्यारो छ। भित्र के के भइरहेछ नेपाली जनताले जान्न खोजिराखेका छन्, पत्रकारले जान्न खोजिराखेका छन्, तर त्यसको खासै केही पनि जानकारी छैन। र यत्रो लामो समयसम्म के बयान लियो भन्ने कुराको पनि कसैलाई केही एहसास पनि छैन, त्यो कुनै अनुमान पनि छैन। जेनजी आन्दोलन पश्चात कारागारमा रहेका रवि लामिछानेको ज्यानको सुरक्षा छैन भनेर परिवार र पार्टीका नेताहरूलाई तपाईँहरू जिम्मा लिइदिनुस् भनेर बारम्बार गृह प्रशासन र जेलरले फोन गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त्यहाँ गएर रवि लामिछानेलाई जिम्मा लिएर आउनुभएको थियो, त्यो पनि केही समयको लागि। र त्यस पश्चात सिचुएसन अलिकति सहज भएपछि उहाँ आफै फर्केर जेलभित्र जानुभएको थियो।
अब एउटा कुरा के हो भने यो 24 गतेको घटनाक्रमको विषयमा मात्रै यो सरकारले जसरी जेनजीहरूलाई छानी छानी समातेर भित्र कोचिरहेको छ, त्यसै गरी एकतर्फी रूपमा रवि लामिछानेको मात्रै बयान लिइरहेको छ। यो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको सरकारबाट आम नेपाली जनतालाई धेरै अपेक्षा थियो, निष्पक्ष रूपमा न्याय सम्पादन हुन्छ, नेपाली जनताले न्याय पाउँछन्, अब हाम्रो सरकार आयो, गरिबको दिन आयो भन्ने खालको जुन एउटा भाष्य निर्माण भइरहेको थियो, त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो स्खलित हुँदै गइरहेको जस्तो भान अहिले आम नेपाली जनतालाई भएको छ। किनभने 23 गतेका नरसंहारकारीहरू केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही गर्ने दम कसको, बयानमा बोलाउने दम कसको? सरेआम उनीहरूका नेताहरू धम्की दिइरहेछन्। महेश बस्नेत भनिरहेछ मेरो राष्ट्रनायकलाई छोएर देखा किमा बनाइदिन्छु भनेर भनिरहेछ। भर्खरै रामकुमारी झाँक्री जो अहिले माकुने छोडेर फेरि एमालेमा प्रवेश गर्नको लागि खुट्टा उचालिराखेकी छिन्, के त्यस्तो जाँचबुझ आयोगले बोलाउँदैमा केपी शर्मा ओली जाने हो भनेर उहाँले बकबक गरिराख्नु भएको छ। अनि यिनीहरूकै बकबक र यिनीहरूकै धम्की र यिनीहरूकै ठुलो स्वरको आधारमा डराएर जाँचबुझ आयोगले केपी शर्मा ओली रमेश लेखकहरूलाई बयान नलिँदै जाने हो भने यो देशमा विधिको शासन होइन, गुण्डाराज हुन्छ। तसर्थ म जेनजीको सरकारलाई, आमाको सरकारलाई, सुशीला कार्कीको सरकारलाई, सबै स्वतन्त्र आम नेपाली युवाहरूको सरकारलाई के अनुरोध गर्न चाहन्छु भने कानुन सबैका लागि बराबर हो। ठिक छ, रवि लामिछानेलाई सोधियोस्, कति घण्टा राखेर सोधपुछ गर्ने हो सोधियोस्, तर यो गौरी बहादुर कार्कीको जाँचबुझ आयोगले केपी शर्मा ओली र रमेश लेखकलाई पनि तुरन्त छानबिनको लागि, जाँचबुझको लागि यसरी नै जसरी रवि लामिछानेलाई ल्याएर भित्र राखेर अँध्यारोमा 5-6 घण्टा राखेर बयान लियो, त्यसरी नै पनि बयान लिनुपर्छ। यो आम नेपाली जनताको माग हो, यो मेरो मात्र आवाज होइन। किनभने यहाँ जसको शक्ति उसको भक्ति, जसको शक्ति छ, जसको पावर छ, जसको दम्भ छ, जसको चाहिँ नि गुण्डागर्दीको धाक छ, जसले धम्काउन सक्छ, के त्यसलाई छुँदै नहुने हो र? छुन पाइँदैन। अनि सबै कुरामा रवि लामिछाने घिसारिनु पर्ने, रवि लामिछाने तानिनु पर्ने, रवि लामिछाने भिक्टिम बनाइनु पर्ने, के यो न्याय हो? यो न्यायसङ्गत छ? म आमाको सरकारलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, रवि लामिछानेको बयान लिए पश्चात अबको दोस्रो बयान केपी शर्मा ओली र रमेश लेखकलाई लिनुपर्छ। सब नेपाली जनताले आवाज उठाउनुपर्छ साथीहरू, किन रवि लामिछानेलाई मात्रै फेरि बयान लिन लग्यो? यसको पछाडि के स्वार्थ छ, के षड्यन्त्र छ, गर्न खोजेको के हो?
रवि लामिछानेले त्यो गोलीकाण्ड चलाएका थिए, 76 जना मान्छे रविकै निर्देशनमा गोली लागेर मरे भन्ने आशय पनि यसले देखाउँछ पब्लिकमा। र पब्लिकको नजरमा जो रवि लामिछानेका समर्थक छन् अथवा जो चाहिँ अलिकति न्यायको पक्षमा बोलिरहेका मान्छेहरू छन् अहिले, उनीहरूलाई एउटा कस्तो इम्प्रेसन पर्न गएको छ भनेदेखि हत्यारा मानिएका केपी ओली, रमेश लेखकहरू चाहिँ बाहिर बाहिर आरामले बसेका छन् र देउबा दम्पतिहरू सिङ्गापुरतिर चयन गरेका छन् र कसरी रवि लामिछानेलाई मात्रै कारबाही र फेरि उही मान्छे चाहिँ टार्गेट कसरी भयो? यो आयोग पनि के चाहिँ गर्दैछ? के रवि लामिछानेले त्यत्रो आन्दोलन गराइदिया हो, जेनजी आन्दोलन गराइदिया हो? अनि रवि लामिछानेको बयानभन्दा प्रायोरिटी आइटम अरू छैनन्, यी हत्यारालाई पहिला ल्याएर बयान लिनुपर्ने होइन भन्ने जनमानसको भनाइ छ। तर एउटा कुरा के पनि यहाँ चाहिँ बुझ्न पनि जरुरी छ भने अब यो बयान लिने कामले रवि लामिछानेलाई पनि एउटा फाइदा पनि छ, सबै नकारात्मकै मात्र पनि छैन। एउटा फाइदा के छ भनेदेखि हो यसरी जनताको समर्थन रवि लामिछानेले स्याम्पेथी र समर्थन जनताको पाउन पाए, एउटा सबभन्दा महत्त्वपूर्ण लङ टर्म फाइदा त रविलाई त्यही नै भइहाल्यो। अनि अर्को कुरा जस्तो कि जेलका जेलरले नक्कली साइन गरेको, रविहरूले आफै चिठी बनाएको, अनि जेलबाट मनलाग्दी तरिकाले निक्लेको, आफै जेल फुटाएको, अरू मान्छेलाई पनि निकालेर जेलबाट भाग्न सघाएको, अनि देशैभरिका 14,000 बन्दीहरू सबै रविले नै भगाएको भन्ने जुन आरोप छ त्यसलाई डकुमेन्ट गर्नु पनि जरुरी छ। जुन विपक्षीहरूले जुन आरोप चलाएका छन् भने त्यो आरोपलाई छानबिन आयोग यदि अनेस्टली निष्पक्ष रूपले काम गर्न यदि चाहिरहेको हो भनेदेखि रवि लामिछानेले अब जेलरको बयान त लिइसक्यो नि त आयोगले। जेलरको बयान लिँदाखेरि ती जोशीजीले यो मेरै साइन हो, मैले चिठी गरेको हो, अनि त्यति बेलाको बाध्यात्मक सिचुएसन थियो, अनि रवि लामिछानेको कारणले नै हाम्रो जेलमा आगो नलागेको हो, उहाँले जोगाउनु भएको हो, उहाँले बाहिर निक्लेर पनि आगो नलगाउनु, सरकारी सम्पत्ति जोगाइदिनुहोस् भन्नुभएको हो। यी विविध कुराले गर्दाखेरि चाहिँ भएको हो। तर उहाँलाई राख्न सकिने अवस्था, ज्यान सुरक्षा अनेक अवस्था नभएको कारणले चाहिँ उहाँलाई निकालिएको चाहिँ हो भनेर उनले भनिदिइसके।